हाई आन्टी चाहिँ हामीले भेटेकै छैनौँ क्या, एकदमै टेन्सन भइरहेको छ।
आउन पाइनँ म, सरी।
पुरा खोजेको त नि तपाईँहरू।
बिजोग।
लडी।
टिम चलेन।
अनि
बनाइदिनु पर्यो नि।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ। हामी चाहिँ यस घडी चर्च जाँदैछौँ।
मम्मी जाने अरे।
ए ल ल ल।
अनि चर्च गए पछाडि आज हामी कता जानेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ।
हेलो।
ल हेलो भनिदिउ मेरो भाइ यता।
यता पनि, यता पनि। Hello hello.
भाइको त्यो मैला हो कि के हो घाँटीमा?
ल ल आउँदै हुनुहुन्छ हाम्रो भाउजू पनि।
गर्ने अवस्था भन्छ अरे, अनिखेर के गर्नु?
मैले चस्मा बोकेको रहेछ है गाइजहरू, म लगाउँदैछु।
गर्दैन, सबै भाइ नर। अब पर आमाहरू जाने होला नि, महिमाको मम्मी पनि जाने होला।
चस्मा लाएँ, चस्मा कस्तो देखियो? सबै रातै रातो देख्दो रहेछ त नि। चस्मा कस्तो रातो, राम्रो देखिएन मलाई। ल अब यता
जान्छ भइगयो त होला।
भन्नु पर्दैन त हौ।
बुहारी पनि जाने अरे।
तपाईँ पनि जानु पर्थ्यो नि त हौ, कस्तो हुनुहुन्छ हौ। अघि चाहिँ आउँछु भनेर अहिले चाहिँ आउनु भएन होइन? ठिक छ, सरी भन्नु यहाँ क्यामेरामा आउन पाइनँ, सरी भन्नु।
आउन पाइनँ म, सरी।
ल सरी। यता आमा बाबा छोरी
तिमी बस, दुईजनाको बिचमा तिमी बस के।
हजुर।
एकदमै धेरै भिड भएको छ है।
अहिले आमाले जडाममा हानेपछि ओर्लिहाल्छन् नि।
हेलो भनिदिनु यता।
कता गयो यताको यो
यता चाहिँ हाम्रो देउरानी जेठानी हुनुहुन्छ है।
आमाको भनाइ सुन्नलाई नि म अगाडि बस्नु।
सँगै हामी खाली छिटो सानो
पास्टर बाबै?
महिमा के भयो हौ?
मान्छे
के भयो?
महिमाले रुन मन लागेको हो। आमा आँसु आएछ नि त। अनि
मिस कल मात्रै हानेको त हौ,
आमा चित्त दुख्यो है।
नलिनु है, नलिनु।
हजुर। चित्त दुख्यो।
ओ मामा, ओ मामा
किन मिस कल हानेको त?
अगाडि त
चिन्दैन नि मान्छे अहिले।
ए को हो यो?
टन्नै रहेछ नि त। कसले मिस कल हान्यो?
आज के ल्याउने अरे तिम्रो?
लेङ्गा।
कहाँबाट?
महिमा।
चोक।
चोकबाट?
बहिनीको नाम के अरे?
ल मलाई देखाउला भरे भ्लग बनाउनु पर्छ ल।
उसलाई छोरीको नाम के अरे? निर्जला।
हस् भन।
उसको नाम अर्कै छ नि। है मरन प्रशंसा महिमा।
निर्जला पनि राम्रो हो त, चर्चको जस्तै राम्रो हो।
हाम्रो भाइ चाहिँ त्यहाँ सानो आमालाई बोलाउन जाँदैछ है एकदम स्पिडमा। के अरे अङ्कल?
मेरो ठुलो दाजु साह्रै हुनुहुन्छ।
को साह्रै?
के अरे यहाँ भनिदिनु ल।
मेरो ठुलो दाजु
ए गर्छु नि।
अङ्कलको ठुलो दाजु चाहिँ बिरामी हुनुहुन्छ अरे, हामी उहाँको लागि प्रार्थना गरिदिउँ है साथीहरू।
हुन्छ।
हुन्छ, हामी प्रार्थनामा सम्झिनेछौँ।
चर्चमा गर्नुपर्छ त।
प्रार्थनामा सम्झिनु।
ल हाम्रो अङ्कल चाहिँ अविश्वासी हुनुहुन्छ, तर पनि उहाँलाई चाहिँ परमेश्वरप्रति विश्वास छ कि उहाँले निको पार्न सक्नुहुन्छ
दार्जिलिङ
ल ल, तिमीहरू दुईजना
भनेर।
बिस्तारै तान्नुहुन्छ होला उहाँलाई परमेश्वरले।
पछाडि जाऊ, तिमीहरू दुईजना चाहिँ पछाडि जाऊ, आँट्नुहुन्न।
लु आऊ यता। ल आऊ आऊ आऊ।
मसी आन्टी
आन्टी तपाईँ त्यहीँ बस्नुहुन्छ,
तिमीहरू दुईजना पछाडि जाऊ के सानो मान्छे।
हामीलाई हेपेर पिरेन जयमासी।
फाइटै पर्न आँट्यो है, बच्चाहरूलाई कहाँ बस्ने भनिकन।
यहाँ खाटमा
अगाडि बस्न मन लागेको थिएन होला।
रमित यता आउनु भरे तिम्रो दुईजना अगाडि
होइन, म अगाडि आउँदा त
निर्जला
भरे दिलासा दिदी भन्दैन।
कति राम्रो परमेश्वरको गीत गाउँदै हिँड।
बस्न नपाएर रिसाएको फुच्चेहरू है, रिसाएको यता ए हेर रोको, रिसाएको रुन आँटिसक्यो यिनीहरू दुईवटा।
अगाडि बस्नु पऱ्यो, दुई गीत होइन हौ। महिना पो हुन्छ र।
बिलाइ एक्लै उतार्ने।
निक्ल्यौँ निक्ल्यौँ, ल निक्ल्यो बहिनी निक्ल्यो। जय मसी। यो कसको?
आउँछ नि अहिले त।
जय मसी सबैजनालाई। हामी चाहिँ फाइनल्ली चर्च आइसकेका छौँ है। अनि समयमा आउन सकेनौँ, ढिलो भइसकेको छ। आउँदै हुनुहुन्छ पछाडि सबैजना। आउँदैछौँ है हामी चाहिँ। हेलो भनिदिनु आन्टी। हाई आन्टी पनि देखिनुहुन्छ है अरे, हाम्रो सानो आन्टी उहाँ चाहिँ।
र हामी चाहिँ यो समय चर्च आइसकेका छौँ अनि हाम्रो सङ्गति सुरु हुन लागिरहेको छ। सङ्गति मैले चाहिँ गाइसकेको छु।
साथीहरू हामी चाहिँ केर्खा बजारमा छौँ है, चर्चबाट आइसकेका छौँ, सङ्गति सकियो अरे। अनि यस्तो छ, हाम्रो आन्टीहरूलाई चाहिँ हामीले भेटेकै छैनौँ क्या, एकदमै टेन्सन भइरहेको छ भरे गाली खाइन्छ भनेर। अनि आन्टीहरू कता हराउनु भयो हराउनु भयो हामी हेर्दैछौँ। आइसक्नु भयो कि सिटीमा, अहिले भर्खर एउटा सिटीमा देखेको थियौँ, अनि त्यो सिटीमा चढेर जानु हो क्या, त्यो सिटीले फेरि उँधै फर्काएर लग्यो। अनि अघि क्याम्पमा पनि कस्तो कता कता के के भयो भयो। हाम्रो 10:30 बजे भनेको मिटिङमा 12 बज्नको लागि चाहिँ 15 मिनट बाँकी छ। अनि यता भाउजू चाहिँ नम्बर खोज्दै हुनुहुन्छ है, भाउजू अङ्कल आन्टीहरूको।
अब आन्टीहरू नै हराउनु भयो, फोन पनि लागिरहेको छैन, अनि ढिलो भइसक्यो। समयको पालन नगर्ने मान्छे हामी जस्तै हो है। गाडी उतै नउतै जाँदैछ, भर्खर एउटा बसायो। अब चाहिँ हामीले आन्टीहरूलाई छोडेर जानुपर्ने हुन्छ है।
पर जान्छौँ।
गइसक्यो। साथीहरू एकदमै धेरै रिस उठ्यो हामीलाई चाहिँ, कस्तो खालको रहेछ गाडीको मान्छे। हामीले दमकदेखि चढेको, ए केर्खादेखि चढेको थियौँ नि त दमकको लागि, अनि 20 रुपियाँ भाडा हो नि त। अनि 20 रुपियाँ पैसा दिएको त कि ए दुईजनाको 40 रुपियाँको लागि, अनि 100 रुपियाँ पैसा दिएको थियौँ नि त। अनि खुजुरा छैन, एकछिनमा दिन्छु भन। अनि त्यहाँनिर दमकमा आएर त्यसको कन्ट्र्याक्टर कि के भन्ने मान्छेलाई 10 रुपियाँ पैसा, 50 रुपियाँ पैसा दियो, अनि 10 रुपियाँ थपेर दिनु है भनेको थियो कि त्यो खलासी अङ्कलले चाहिँ। भरे त त्यो कन्ट्र्याक्टर अङ्कलले हामीलाई 10 रुपियाँ मात्रै दिएछ, 50 रुपियाँ दिएन। अनि हामीलाई कस्तो गाली गर्यो, हाम्रो मुख सम्हाल्नु थुत्रुन सम्हाल्नु के के भन्छ पो भन, कस्तो खालको बसेको मान्छेहरू रिस उठ्यो। उताको हतार भएको यहाँ आन्टीहरू कता हराइराख्नु भएको छ भन्ने कुरा हामीलाई थाहा छैन। अनि झन् साह्रो गाली पनि पो पर्छ है, आफ्नै पैसा माग्नको लागि बिन्ती गरेर लिएर आयौँ। धन्न किन चाहिँ दियो कराउँदै भए पनि, किनभने त हाम्रो आफ्नै पैसा हो नि, त्यो अङ्कलले 10 रुपियाँ थपेर दिनु भनेको थियो।
तर त्यसले पैसा दिएको थियो नि, अनि त्यसले त खानालाई
ऊ चाहिँ त्यो खलासी अङ्कलले पैसा पनि दिएको, अझै 10 रुपियाँ थपेर दिनु 60 रुपियाँ फिर्ता भनेको थियो। उसले चाहिँ होइन भत्ताको पैसा दिएको, मेरो गोजीको पैसा दिएको भन्छ है। अब यस्तो आत्तिरहेकोलाई यस्तो अवस्था हुँदा साथीहरू तपाईँहरू के गर्नुहुन्छ? हामीलाई चाहिँ यस्तो भयो आज, तातो घाम छ, 12 बजेको, छाता पनि ल्याएको छैनौँ। अनि हाम्रो आन्टीहरू चाहिँ फेरि कस्तो गएर पुगिसक्नु भएछ धन्न बस पार्कमा पुगेको हुनुहुन्छ कता पनि। अब अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे, हामी जाँदैछौँ। अनि आज चाहिँ एकदम कस्तो डर लागेको छ नि त, किन भन्दाखेरि मिटिङ राम्रो भएन, मान्छे फर्किनु भन्दै पऱ्यो कि। खानेवाला साथीहरू हामी चाहिँ अभागी पऱ्यौँ क्या, हामी चाहिँ भित्र आइसकेका छौँ है। अनि आएको होइन, हेर्नुहोस् न यहाँ टोइलेटको छेउमा परेछौँ क्या। हामी चाहिँ उहाँ परको ठाउँमा बसेको थियौँ, अनि परबाट शीतल ठाउँमा आएको अरे, टोइलेटको हावा खाने ठाउँमा। अभागीहरूलाई चाहिँ आगो यस्तै हो। हामी चाहिँ बैठकमा आइसकेका छौँ है। हाम्रो आमाहरू पनि अगाडि आएर बसिसक्नु भएको छ। आन्टी हाँस्दै हुनुहुन्छ। ल अब मिटिङ सकेपछि हामी भेट्नेछौँ ल।
छ लगायत विभिन्न आयोगमा पनि दर्ता छ यो। अब यो भवनलाई चाहिँ अब हामीले एउटा दलितहरूको कार्यक्रम हुन्जेलसम्म हामीले यो सञ्चालन भयो।
सबैजना मान्छेहरू चाहिँ गइसक्नु भएको छ है। अनि अहिले चाहिँ संस्था पुनर्गठन हुँदैछ।
संस्थाको पुनर्गठनको काम भइरहेको छ। अनि म चाहिँ बसिरहेको छु, भाउजू पनि बाहिर जानुभएको छ। अनि अल्छी लाग्यो, टाउको दुख्यो है। आमाहरू पनि अगाडि हुनुहुन्छ, गफ गर्न साथ भएन।
एकदमै टाउको दुखिरहेको छ है साथीहरू, हल्ला भइरहेको छ नि त। अनि हाम्रो काम सकिन लागिरहेको छ। अब हामी जानेछौँ, 3:30 भइसकेको छ हाम्रो चाहिँ।
म शपथ ग्रहण गराउन चाहन्छु र यो अहिले नहुने कार्य समिति हिसाबले बैठक।
कार्यक्रम सकिसकेको छ है। आन्टी हेलो भनिदिनु। हेलो, कुन ठाउँबाट तपाईँ? म केर्खा हो, कमल 3 झापा। ए ल, मेरो भिडियोमा सब्सक्राइब गरिदिनु। पिसाब हेर्न आएको थियौँ है, दमक बाल अस्पताल। आमाहरू हामी चाहिँ अब यस्तो गरिएपछि जाँदैछौँ है। बिचरा हाम्रो आमाहरू हुनुहुन्छ, यसमा बनाउँ। जानुभयो कहाँ जानुभयो भनेको त यहाँ कता पुगेर आएको, हराउनु होला नि। लुजामा आउनु, भोक लाग्यो नि।
मलाई चिया, मलाई त बिस्कुट मन त पर्दैन।
चिया मात्रै खानुभयो? आन्टीलाई चाहिँ हामी त्यहीँभित्र हुनुहुन्छ कि भनेर झन्डै खोज्न गएको,
कहाँ म थिइनँ नि।
आएको जस्तो लागेन नि त हाम्रो पछि। अनि बिचरा हाम्रो आन्टी झन्डै हराउनु।
एकदमै रिस उठिरहेको छ साथीहरू, कस्तो निराश भइरहेको छु। I don't say anything. कस्तो कस्तो रुनै मन लागिसक्यो आज त मलाई घर जाने। घर साथीहरू मलाई घर पुऱ्याइदिनुहोस्। खाएको नि खिचिदिन्छु ल। चिया खाँदै हुनुहुन्छ? आस्नु भाउजू यता। आमा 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 आमा। हामी चाहिँ खाजा खाँदैछौँ अनि जानुपर्ने हुन्छ खाइसकेर। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ है। एकदमै ढिलो भइसकेको छ, 5 बजिसकेको छ। धन्न आमाहरू रिसाउनु भएको छैन।
फेटा पनि अहिले नै बाँध्नु परेको।
आमाले फेटा बाँधेको राम्रो देखेको छ त आमा। ल को कोलाई कस्तो कस्तो लाग्यो भनिदिनु त लु, सबैले आफ्नो धारणा।
राम्रै लाग्यो।
अल्छी लाग्यो होला नि?
यताबाट
अल्छी लागेन? यताबाट ल कस्तो लाग्यो अरे?
पर्खिए भन्नु पर्थ्यो। कतिजना आउँछ अन्त?
अल्छी लागेन? रिस उठेन?
ए मलाई त रिस उठेर कति अप्ठ्यारो लाग्यो।
मलाई पो अप्ठ्यारो लाग्यो त, कस्तो रिस उठाएर मलाई।
यो त झन् टाउको दुखेर।
अबदेखि त म आउँदिनँ। आन्टीलाई ल दुईवटा आमाहरूलाई चाहिँ कस्तो हो यहाँ महसुस भनिदिनु न।
मान्छेले त उहाँ पो यता
कस्तो कस्तो हो भयो आमा? आउनु नि यता।
राम्रो लाग्यो।
राम्रो लाग्यो? बेकार आएको जस्तो लाग्यो लागेन?
लागेन।
लागेन। ल
चिया खान पाइयो।
खुसी हुनुहुन्छ होला नि त? Are you happy? All of you are you happy? Are you happy? ल ह्याप्पी गुड होइन?
के अरे
ल अब घर जाउँ ल। घर पुग्दा रातै पर्छ होला नि त, तर होइन, तर नि अब बिस्तारै
रात पर्ने हो नि कान्छालाई गुजीले।
बिस्तारै बिस्तारै जानुपर्छ। अघि हामीले थोरा खोजेको त नि, तपाईँहरू कहाँ हराउनु भएको थियो? तपाईँहरू कुन बाटो आउनुभयो अरे?
हामी पल्लो बाटो आएको, उताको बाटो।
गाडीमा गएनौँ है साथीहरू। कस्तो राम्रो देखेको हेर्नु न, कस्तो राम्रो देख्यो हाम्रो क्यामेरा त। ए हामी चाहिँ ऊ त्यो हस्पिटलबाट आएको नि, गाडीले किच्याउँछ होला। कस्तो राम्रो मौसम देखियो। ल हामी चाहिँ अब यहाँनिर गाडी पर्खिँदैछौँ है। हामीलाई गाडीले चढाउँछ कि चढाउँदैन। अघि त कस्तो लफडा भएको थियो। अनि गाडी आउँदैछ अरे, अब हामी त्यही गाडीमा चढेर जानेछौँ। तर कुन गाडी आउँदैछ भन्ने कुरा चाहिँ थाहा छैन। हाम्रो आमाहरू सबैजना यहाँ पर्खिँदै हुनुहुन्छ गाडी।
गाडी आउँदैछ, गाडी आउँदैछ नि, चुप लाग अब।
हल्ला त गर्ने हो। कस्तो राम्रो देखाएको क्या साथीहरू। आमामा पहाड पनि देखेको भनेको त कालो छाया पो रहेछ। कस्तो राम्रो देखेको क्या यो। अर्को बस चाहिँ भन्नुहुन्छ। आमाहरूलाई जिस्काउँदैछ गाडीको मान्छेले। हाँस उठ्यो। लान्छ होला ट्राफिकले।
गाडीले लगिदिइहाल्छ नि के।
कस्तो हाँस्नु साथीहरू, आमाहरूलाई त गाडीले जिस्कायो।
रोक्दैन क्या, तँलाई
को हो त्यो पार्ने? आज दिनभरि पार्ने चाहिँ आमामा नाकै दुखेर पछाडि बस्ने त्यो पिङ्क कलरको कुर्ता लाउने थियो त्यहाँ।
यही छतीले पारे के अरे त्यो मटीले। मोटी होइन हौ, त्यता त लुटी
उता उता पर पो बसेको त लुटी पिङ्क कलरको लाउनेले पारे।
पारेका पारेका।
कस्तो पात बनाएर साथीहरू आज त बल्ल बल्ल पो हामी आइपुगेको त।
त्यसले चाहिँ मान्छ कि
भाउजू दिउँसै गाडी आयो कि क्या, 50 रुपियाँ पैसा दे भन्नुपर्छ नि। त्यही गाडी जस्तो छ हाम्रो ढोका त त्यस्तै छ, त्यही रहेछ भने फेरि 50 रुपियाँ पैसा माग्नुपर्छ।
हामीलाई त
दिएन अघि हामीलाई भनेर।
कोही कोही बेला फेरि त्यही गाडीमा पर्यो भने फेरि रोक्छ होला त।
हो नि त होइन, बा धरान पुगेर फर्क्यो कि होइन। एकदमै भिड रहेछ, हामीलाई चाहिँ रोकेन है गाडीले। अरू गाडी आएकै छैन, पर छ, आएकै छैन गाडी।
रोक्छ क्या, रोक्छ कि त।
रोकेन नि, कस्तो रिस उठ्छ अनि गाडीले नरोक्दा।
रोक्छ कि तर धेरै त्यही त कस्तो रिस उठ्यो हौ।
केर्खा सिटीमा जानु भन्छ हामीलाई गाडीले। ल हामी चाहिँ गरिब मान्छेहरू हो कि अलिक, अनि त्यही भएर हामी चाहिँ बसै डुङ्नेछौँ जतिसुकै भए पनि। आम्मा 50मा लान्छ सबैले, अनि माइजू सोधेको सोधै हुनुहुन्छ।
कता त्यहाँ केर्खादेखिको लगेर हुन्छ 30 रुपियाँ पो आउँछ।
अनि त्यहाँदेखि त 20 आमा 30 रुपियाँको त पानीपुरी खानुहुन्छ साथीहरू। अनि यस्तो अर्को पनि आमा
बिजोग बिजोग बिजोग
लडी फोन उठाएको हो फोन।
हामीभन्दा छिटो पो आइपुगिसक्नुपर्छ त होइन। ला हजुर बा, ए ठुलो बा, हामीभन्दा छिटो आएको। ए हामी त भर्खर आउँदैछौँ। ल यहाँ हामी चाहिँ एडम वस्त्रालय जानुपर्ने हुन्छ।
यो पनि हो, कस्तो राम्रो रहेछ होइन? सिलाएको 1200 है।
कहिले भयो बर्थडे?
बर्थडे त साउनमा त्यतिकै बर्थडे बेगर लाउन मन लागेको अरे क्या नानीलाई। अनि सल त यहीँ हुन्छ भनेको होइन, सल त यहीँ जोडिएको हुन्छ भनेको होइन।
हुँदैन।
हुँदैन होला। भयो।
एकछिन अनि
सेकाउनु बेलामा गर्नुपर्छ, लेङ्गा चाहिँ यसमा गाँसेको हुन्छ र यो त्यत्तिकै झुन्डाउनु पायो नि त होइन।
अनि त्यो 50 रुपियाँ डिस्काउन्ट गरेर 1200मा चाहिँ लिनुभयो त। धन्यवाद। हामीले चाहिँ लेहेङ्गा ल्याइसकेका छौँ। अनि बहिनीको बर्थडे भनेर सिलाउनु लागेको रहेछ, तर बर्थडे चाहिँ होइन है साथीहरू, छिटो सिलाइदिनु भनेर।
छिटो सिलाइदिनु भनेर।
अनि तर कस्तो टाइममा रेडी गरिदिएको क्या, अनि हाम्रो डिस्काउन्ट पनि दियो। अनि त्यस कुरामा खुसी लाग्दैछ। हाम्रो आमाहरू आउँदै हुनुहुन्छ, तर हामी चाहिँ परेला उखाल्नु पर्ने थियो। परेला त उफ्रिन्छ कि उफ्रिँदैन होइन, आज आएको बेला उखालिहाल्नु भयो।
किन उखाल्नु? उफ्रिन्छ।
मैले मम्मीलाई उखालिदिनु भनेको त्यही भएर चाहिँ यहीँ उखाल्नु मन लागेको।
जहिले तपाईँ यहीँ उखाल्नुहुन्छ हो? किन उहाँ चाहिँ किनेको?
ल आन्टीहरू एकैछिन 5 मिनट पर्खिनु ल। बहिनीको लेहेङ्गा किनेको।
यहाँ चाहिँ मेरो परेला उखाल्ने काम भइरहेको छ है। अनि हिजो चाहिँ मलाई हजुरआमाले 100 रुपिस दिनुभएको थियो नि त हजुरआमाको भत्ता आएकोले गर्दाखेरि। अनि त्यही हजुरआमाले दिएको 100 रुपियाँको चाहिँ मैले कपाल काटेँ 50 रुपियाँको, अनि 50 रुपियाँको चाहिँ परेला उखालेँ साथीहरू। अनि मम्मीसँग माग्न नि अप्ठ्यारो नि त यस्तो कामको लागि। अनि त्यही भएर चाहिँ मैले बिहानै मम्मीलाई भनेको थिएँ कि मम्मी म कपाल काट्छु ल परेला उखाल्छु र आमाले दिएको पैसा छ भनेको थिएँ। मम्मीले ल भन्नुभएको थियो। त्यसले मम्मीको पैसाको होइन, तर हजुरआमाले मलाई दिनुभएको 100 रुपियाँ पैसाको चाहिँ मैले हेयर कटिङ गरेँ। साथीहरू कस्तो देखिएको छ है, मलाई चाहिँ भन्न नमिल्ने, राम्रो देखिएको छैन, मलाई थाहा छ। अनि काटिदिएँ मैले चाहिँ नराम्रो।
आन्टीहरू चाहिँ फेरि पनि हराउनु भयो है। हाम्रो आन्टीहरू चाहिँ कस्तो खालको हुनुहुँदो रहेछ है, भेटिएन, फेरि पनि हराउनु भयो बिहानको जस्तै गरिकन है साथीहरू। अब हामी 5 मिनट पर्खिनेछौँ, त्यसपछि जानेछौँ। अघिको जस्तै हराइहाल्नु आमाहरूले। हामीलाई यस्तो दुःख दिनुभयो नि आज। हामी खोज्दैछौँ आमाहरूलाई कहाँ भेटिनुहुन्छ भनेर। दिदीप हजुर नि हामीसँगै हुनुहुन्छ। आमाहरूलाई भेटोस्।
तपाईँ उहाँ हाल्नु न यहाँ खिच्नु न।
कस्तो बजार पस्यो दिने पैसा त छैन। यस्तो भिडमा पनि हाम्रो आमा चाहिँ भेटिएन आन्टीहरू।
हेर्नुहोस् त साथीहरू, गरी खाने बाटो कति राम्रो डान्स गरेर चाहिँ उहाँहरूले पैसा कमाउँदै हुनुहुन्छ। जे भए पनि आफूमा भएको कला प्रस्तुत गर्नु त हो नि है। कति मजाले नाचेर चाहिँ उहाँले पैसा।
तपाईँहरूलाई त कहाँ हराएको, एक फन्को घुमेर आइसक्यौँ। आमाहरू चाहिँ बल्ल बल्ल भेटायो। आमाहरूदेखि रिस उठेको छ कि छैन? आमाहरूदेखि रिस उठेको पनि थिएन तपाईँलाई भनिदिनु त।
आमालाई रिस उठिरहेको नि यहाँ।
आमाहरूलाई चाहिँ रिस उठ्यो? आमाहरू त कहाँ रिसाउनु पाइयो र अनि। ल हामी चाहिँ बल्ल बल्ल भेट भएको छौँ है आमाहरूसँग। लिएर आयौँ आमाहरूलाई। थोडा बेर पर्खिसकेनौँ आमा, तपाईँ कहाँ डुलेर आएको यत्रो बेर? अनि भनेर जानु पर्दैन हेर, उहाँ माथि पनि घुम्यौँ यता, अनि बजार पनि एक फन्को। अब चाहिँ
बिहान पनि खोज्दा खोज्दा
बिहान पनि खोज्छ, हामीलाई त खोज्यौ न नि, तिमीहरू त ती छेउ।
यता आउनु न यता। हेर्नु पर्दैन।
म त उल्टो बस्यो भने त कस्तो हुन्छ हौ?
हजुरबासँग चाहिँ हामीलाई गुड बाई। ल आन्टी,
ए छैन नि सुल्टो बस्ने मान्छे सबै के गर्नु?
त्यहाँ छैन एउटा त नौजना अटाउँछ।
ल बाई दिलीप बाजे। कहाँ पुगेर आएको तपाईँहरू? नजानेहरू छोरा आउनु। ए ल
क्याम्पादेखि जाउँ होला है।
ल गयौँ बाई। ल यता रोकिदिनुहुन्छ होला नि त, यहाँ रोकिदिनु भन्नु त। अनि आन्टी रिचार्ज किनेर ल्याइदिनुहुन्छ कि को जाने?
लु पर्दैन उहीँ पाइन्छ।
को जानु भन्नु?
अब रोकिदियो क्या गरेको बेला हौ।
अब नि त थोरै बेर यी भाइ त हामी सँगसँगै डुलेर पो आएको त।
ए एकछिनमा किन्नु ल छेदीको।
भाइ त फिल्म खेल्ने जस्तै पो रहेछ त अनुहार पनि।
हजुर
फिल्ममा खेल्छ नि यो त्यस्तै रहेछ अनुहार।
थोरै बेर खोज्यौँ हामीले।
हामीलाई छेउमा गयो अनि हराउ।
कहाँ जानुभएको त यहाँ? यहाँ गाइजहरूलाई भन्नु त कहाँ जानुभएको छ तपाईँहरू?
हजुर
तपाईँहरूलाई हामीले कति खोज्यौँ यहाँनिर हेर्नेलाई कति दुःख भयो हेर्नु त। कहाँ गएर आएको?
बजार गएर आएको।
एकछिन।
म मोबाइलबाट हालिदिन्छु भरे। अँ, हाम्रो माइजूको चाहिँ मोबाइलको सेवा निषेध गरिएको छ अरे, कसरी खोल्न सकिन्छ साथीहरू भनिदिनु होला, हामीलाई थाहा छैन कसरी खोलिन्छ भन्ने कुरा होइन। सो भन्नु नि यहाँ समस्या के छ, के भयो अरे समस्या? आमाहरू फेरि हाँसेर
हाम्रो सानो केटी हेरेको हेरेको
भन्न लजाउनु है, हेर न चाहिने कुरामा यहाँ साथीहरूले भनिदिइहाल्छ तपाईँलाई के समस्या भएको तपाईँको मोबाइलको भनेर लजाइहाल्नुहुन्छ। कस्तो लजाएको भन, यता फेरि लजाएर हाँसेर।
मलाई नदेखाउनु है। मेरो यहाँ ऊ एनटिसीको सिम चलेन।
अँ, अनि के गरिदिनु पर्यो, बनाइदिनु पर्यो?
अनि म बनाइदिनु पर्यो नि।
कमेन्ट गर्नु भन्नु कसरी बनिन्छ।
त बनाइदिनु नि कसै गरी।
ल यताको केही समस्या छ त?
मेरो केही पनि छैन, घाँस काट्नु पर्ने थियो गाईलाई भरे गाईले त सबै त त्यही भयो आज।
ए ल ल त्यो समस्याको अँ
बेला भात पकाएर चामल पकाएर भात खानु पर्ने।
हजुर, सबैको आफ्नो आफ्नो समस्या हुन्छ है, तपाईँहरूको पनि केही समस्या होला, कमेन्ट गर्नु होला। हामी सबैको आफ्नो आफ्नो समस्या हुन्छ, कोही पनि छैन समस्या बिनाको। हामी यस्तो हाँसिराखेको छौँ, हँसिलो खुसिलो छौँ। हेर त हाम्रो आमाहरू हँसिलो हुनुहुन्छ र पनि समस्या छ।
बाटोबाट त आएको पनि थिएन त।
छिटो बाटो
अब फेरि आमाहरूलाई समस्या
पुगेर आउँछु के।
कति सक्यो अब यहाँ हाइवे आइसक्यो अमलडाङ्गी। हाम्रो आजको दिन चाहिँ यसरी नै बितेको छ है।
Bluetooth device is ready to pair.
आउने बेला भयो, केर्खाबाट हिँडिसक्नु।
अनि तपाईँहरूलाई कति बेर पर्खिनु भयो त नि
चाहिँ अब बाहिर चाहिँ चरा हाल्दै हुनुहुन्छ नि त, अलिक उहाँहरूलाई पनि
अनि के
सिटीको?
अलिकति लाइनमा टार्नु पर्छ त, अनि हामी भन्दैछौँ।
दुख्न पो थाल्यो फेरि।
अनि यस्तै छ, हामी घरतर्फ पनि
अब उसको पनि अघि यस्ता मान्छेको चाहिँ भान्जा भान्जी खानु
दिनुभएको? म लिन्न थिएँ कि बिचरा, अब म त मागेर आएको मान्छे हो नि त होइन, अनि त्यही भएर आफू त मगन्ते।
जागिर खाँदैछ नि, 20 रुपियाँ त भाडा लगाइदिनु,
अब कहाँ जागिर खाएँ
बिचरा एक महिनाको तलब त खाएको कि छैन, के भाडा लगाइदियो भन्नु।
थाप्छु नि अब।
अब त नि। हामी चाहिँ घर फर्किँदैछौँ है अब।
ठुलो कुरो त हेर्नु त।
घर परिवारको एउटा सदस्य दाजुबहिनी साह्रै राम्रो भयो, जुत्ता गयो।
यहाँ चाहिँ हाम्रो खरबुजाको डल्ला छ साथीहरू। आजको दिन चाहिँ यसरी नै बित्यो है। अब हामी चाहिँ घर पुग्दैछौँ अनि बहिनीलाई यसमा लुगा लगाइदिनु पर्ने हुन्छ। अब सबैजना आफ्नो आफ्नो घरतर्फ पस्नेछौँ। अनि अब आन्टीलाई रिचार्ज लगाइदिनु पर्ने हुन्छ। ल फाइनल्ली हामी चाहिँ घर आइसकेका छौँ। ल अस्न्दा हजुर बाई भन्नु, यत्रो बेर दिनभरि हेरेको छ। बाई अस्न्दा हजुरलाई बाई। अब हामी घरतिर जाँदैछौँ। ए आमाहरू यता बसिराख्नु भएको छ। मलाई यसरी पानी ल्याइदिइहाल्छ है बाटो बाटोमा। Thank you Sonu, thank you. ए भाइले मलाई पानी ल्यायो अनि भाइ चाहिँ पछि बाई भन्नु।
कति टाँसेर बनाइदिन्छु भनेको थियो, बनाइदियो।
मेरो भाइलाई चाहिँ प्रभुले धेरै आशिष दिनुभएको होस्। ए यति छिन् मेरो भाइ चाहिँ, यति छिन्। दिदीलाई पानी ल्याइदिन्छन् बाटोमै, त मैले केही ल्याइदिनँ चोर्नुलाई। दिदी त केही त खान पाइनँ। अनि अब बहिनी चाहिँ लुगा लाउँदैछ, हाम्रो बहिनीलाई कस्तो देखिन्छ हेरौँ है त। अनि म चाहिँ भ्लगलाई इन्ड गर्छु। ल सुरुमै भेनाजुलाई देखाउने होइन हाम्रो बहिनीले साडी लाएर लु त। यस्तो साडी कहाँबाट पाउनु? अनिको खबर के छ?
खै हौ, कता हौ यो?
आमै आमा चाहिँ आमा हेर्दै हुनुहुन्छ। आहा बहिनी कति लामले परे।
झर्ने भयो तल्लो
ल भयो पछाडि अब घुम,
घुमा अब न
ल यता हेर्दै घुम न। ल अब नमस्ते जयमसी गरिदिनु। सुट चल्न आँटेको छ यहाँ चाहिँ। बहिनी कस्तै खालको चाहिँ बोल्दै बोल्दिनँ। ल निर्जल दिदीले मिलाइदिँदै हुनुहुन्छ।
जस्तो पनि थियो होइन,
घुम उता जाऊ, घुम अनि उता जाऊ, उता जाऊ,
घुम्दै आउँदै घुम्दै आउँदै गर न।
उता जाऊ न, उता नजाऊ न, यता आऊ। अहिले चाहिँ पूजा आयो होइन, भिन्जुलाई देखाएपछि मात्रै खुसी भयो कि हाम्रो बहिनी। उसको भिनाजुलाई नदेखाइ नहुने अरे। ल ल अब चाहिँ मुस्कान छायो नि त मुखमा। चाहिँ हाँसिन है, यत्रो मिहिनेत गरेर झन् भिडियो खिचेको। अनि यस्तै भयो आजको दिन चाहिँ होइन। अनि बहिनीको फोटो सेसन पनि हामीले गराइदिइहाल्यौँ। मेरो चाहिँ कपाल निक्लेछ। अनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आन्टीलाई पनि धेरै धन्यवाद जो गइदिनु भयो हामीसँग उहाँसम्म।
धन्यवाद धन्यवाद,
अनि धेरै धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको लागि धेरै धन्यवाद दिँदै अब यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
ल भिडियो अन्त्य गर्ने बेला म पनि आइदिनु नि त, बाई भन्नु त सबैले।
Bye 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 bye.
Bye bye. अब अर्को भिडियो आउन्जेलसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Thanks for watching.
लु लु बढी नबनाऊ के यो।
Bye bye.
बर्थडे नबनाऊ भन्नुहुन्छ।